सम्पूर्णलाई नमस्कार। नलेज नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा नम्बर सिरिजसँग सम्बन्धित रहेको धेरै नै अन्डररेटेड, एकदमै हामीले अन्डररेट गरिएको, एकदमै हामीले बेवास्ता गरिएको टपिकलाई लिएर आएको छु, जुन लोकसेवा आयोगका पुराना परीक्षाको दृष्टिकोणले हेर्ने र लोकसेवा आयोगको प्रश्नपत्रको प्याटर्नले हेर्ने भने एकदमै इम्पोर्टेन्ट रहेको छ prime number series। Prime number series हामीले बुझ्ने हो भने रुट सङ्ख्याको सिरिज। सबैभन्दा पहिले त हामीले बुझ्नुपर्ने हुन्छ रुट सङ्ख्या भनेको के हो। जस्तै 1 देखि 10 सम्मका सङ्ख्याहरूलाई लेखौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यति सङ्ख्याहरूलाई लेख्ने हो भने यहाँ विशेष गरी तीन प्रकारका सङ्ख्याहरू हुन्छन्। सबैभन्दा पहिलो जोड र बिजोड, यो हामी सजिलैसँग बुझ्न सक्छौँ भने अर्को छ रुट र संयुक्त सङ्ख्या। के हो त रुट सङ्ख्या भनेको के र संयुक्त सङ्ख्या भनेको के भन्दा, रुट सङ्ख्या अथवा प्राइम नम्बर भनेका यस्ता सङ्ख्याहरू हो जसलाई एक र सोही सङ्ख्या बाहेक अरू सङ्ख्याहरूले निशेष भाग गर्दैन। जस्तै 2, 2 इन्टु 1 बराबर 2 अथवा 1 इन्टु 2 बराबर 2 बाहेक अरू यसको खण्डीकरण गर्न सक्दैनौँ। 3लाई हेरौँ, 3 इन्टु 1 बराबर 3 अर 1 इन्टु 3 बराबर 3। यसरी म्याथमेटिकल ल्याङ्ग्वेजमा, गणितको भाषामा भन्ने हो भने सोही सङ्ख्या र एक बाहेक अरूले निशेष भाग गर्न नसकिने सङ्ख्यालाई प्राइम नम्बर अथवा रुट सङ्ख्या भनिन्छ भने बाँकी सङ्ख्याहरूलाई हामी संयुक्त सङ्ख्या भन्छौँ। र जसमध्ये 1, 1, 1 is neither prime or nor composite number भन्छ। एक चाहिँ रुट सङ्ख्या पनि होइन र संयुक्त सङ्ख्या पनि होइन। त्यसो भने हाम्रा रुट सङ्ख्याहरू कुन कुन हुन्? 2, 3, 5, 7, 11, 13, यिनीहरू एन्ड सो अन, यस्तै अरूहरू, जुन सङ्ख्यालाई सरल भाषामा भन्यो भने अन्य सङ्ख्याले निशेष भाग नगर्ने, आफू बाहेक अरू सङ्ख्याले निशेष भाग नगर्ने प्रकारका सङ्ख्याहरूलाई हामी रुट सङ्ख्या भन्ने गर्छौँ। यिनै सङ्ख्याहरू 2, 3, 5, 7, 11, 13। अनि ख्याल गर्नुपर्ने कुरा, this 2, 2 मात्रै एउटा यस्तो रुट सङ्ख्या हो जुन चाहिँ जोड छ, जोड रुट सङ्ख्या अथवा prime even number। One and only prime even number is 2। 2 चाहिँ एकमात्र जोड रुट सङ्ख्या हो। हामीले रुट सङ्ख्यालाई बुझ्ने प्रयास गऱ्यौँ। मैले जानेसम्म हजुरहरूको लागि रुट सङ्ख्यालाई बुझाउने प्रयास गरेँ। अब इक्जाम्पलमा हेरौँ कसरी क्वेसन सोध्न सक्छ त। म हजुरहरूलाई छोटो एउटा दुईवटा इक्जाम्पलमा बुझाउने प्रयास गर्नेछु। पहिलो इक्जाम्पललाई हेरौँ। 2, 3, 5, 7 र यक्स, यक्सको मान कति हुन्छ भन्छ। अब option A 9, option be 10, option C 11 र अप्सन डी 12। मैले इक्जाम्पलको लागि यतिलाई लिएँ। अब कसरी समाधान गर्ने त यसलाई भन्दाखेरि हेरौँ। अब 2देखि 3 एकले बढ्यो, यहाँ 2ले बढ्यो, फेरि 2ले बढ्यो। अब यहाँ पनि कि त 2ले बढ्नु पर्यो भन्ने लजिक लाउने हो भने यहाँ किन एकले बढ्यो त? यो हाम्रो लजिक त फेल भयो यहीँ, होइन? अब बिजोर बिजोर सङ्ख्या हुँदै गएको 3, 5, 7 भन्यो भने सुरुमा फेरि 2 छ, यसरी त मिलेन। यस समयमा हामीलाई एकदमै हामीले अन्डररेट गरेको हुन्छ, हामीले यो प्राइम नम्बर सिरिज त याद गरेकै हुँदैनौँ। त्यसो भने अब हेरौँ, पहिलो प्राइम, दोस्रो प्राइम, तेस्रो प्राइम, चौथो प्राइम भने पाँचौँ प्राइम नम्बर हाम्रो राइट एन्सर कति हुनु पर्यो त? यक्सको मान हुनु पर्यो 11। यो प्याटर्नमा हामीलाई कहिलेकाहीँ प्रश्न सोध्न सक्छ। दोस्रो इक्जाम्पललाई हेरौँ। 3, 5, 8, 13, 20 what? A 30, be 31, C 35 र डी 37। कति हुन्छ त? अब हेरौँ त, यो मल्टिप्लिकेटिभ वेमा नै बढ्दैछैन, किनभने 3 पछि 5 आउनु अनि 8 आउनु 3को मल्टिपलमा होइन, 3को गुणामा छैन। जोडको क्रमले हेर्ने हो भने यहाँ 2, यहाँ 3को ग्याप, अनि यहाँ फेरि कतिको ग्याप छ? 5को ग्याप, अनि फेरि 7को ग्याप, कुनै अर्डर छैन।
अब यहाँ हेर्ने हो भने यो एकचोटि लोकसेवा आयोगले सोधिसकेको प्रश्न रहेको छ। यहाँ हेर्ने हो भने अब कसरी बढ्दैछ त यो भन्दा यो is prime नम्बरले बढ्दैछ भनेपछि अब कतिले बढ्नु पर्यो? 11ले बढ्नु पर्यो। राइट आन्सर कति हुन्छ? 31 will be our right answer. यसरी हामीले नम्बर सिरिजमा एकदमै अन्डररेट गरिएको यो प्राइम नम्बर सिरिजदेखि चाहिँ यसरी प्रश्नहरू बनाउन सक्छ।